उठाउनु भएन। मैले भने कि अब के अरे यो हुन्छ बार नागौँ, बार नागेर हामी छिरौँ।
भनेपछि तपाईँहरू गेट नागेरै घरमा जानुभयो।
म चाहिँ
त्यो
भनेपछि त
नागिनँ,
राति
अथाह प्रेम
उहाँले
होइन
रहेछ त्यहाँ भन्ने त देखिन्छ नि त।
भएको बेलामा।
के अरे
अथाह प्रेम थियो तपाईँहरू दुवैजना, किनभने सम्बन्धको लागि, सम्बन्ध जोगाउन तपाईँहरू यति मरिमेट्नु भएको थियो होइन?
सुन्नु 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 तपाईँलाई म भन्दैछु, सुन्नु सुन्नु म तपाईँलाई भन्दैछु। अनि त्यति भएर चाहिँ नि त्यो गेट नागेर हामी भित्र छिर्यौँ। म भित्र छिरेर चाहिँ नि त्यो एकजना उतापट्टि बस्ने भाइ हुनुहुन्थ्यो, त्यो भाइलाई त्यो अर्को गेट खोलिदिनुहोस् भने त्यो भाइले गेट खोलिदिनु भयो। छिरिसकेपछि रुमभित्र गयौँ, दिदी बेडमा होइन तल सुतिरहनु भएको छ। मैले भने ए दिदी ए दिदी भने मैले, उसँग जीवन नबिताउनु भयो मैले किन दिदी भन्छु र, बुझ्नु भएन, बुझ्नुभयो बुझ्नु भएन, किन भन्थेँ र दिदी दिदी भने बोल्न भएन। तर मान्छे सुते पनि निदाएको कि ननिदाएको थाहा हुन्छ। म दिदी निदाउनु भएको थिएन, अहिले हुन्छ दिदी निदाउनु भएको थियो हो।
थिएन त, थिएन।
अनि त्यो भइसकेपछि
मलाई कराउनु हुँदै थियो राति हुँदो केटा मान्छेलाई कोठामा आउन नदे, अहिले भोलि तिमीहरू जे गर।
दिदीको मनमा जे लाग्यो त्यही
सुन्नु होइन,
सुन्नु न, मलाई बोल्न दिनु न।
बोलिदिनु भयो, त्यो ठिक छ।
दिदीले के भन्नुभयो भने उहाँले ढोका नखोल्नुको कारण चाहिँ होइन, अब किनकि उहाँले त मलाई सिन्दुर हालेर त बिहा गर्नुभएको त छैन नि त। अनि त्यहाँदेखि किन राति हुँदो, ऊ पनि एउटा राम्रै मान्छे हो, राति हुँदो राति राति त लिन नजा, किन लिएर आएको, त भोलि तेरो नि लाइफ छ,
किन लिएर आएको भनेर सोध्नुभयो होला, ठिक छ। हजुर।
नै दिदीले त्यो कुरा त मैले पहिला भेट्दा सोध्नु पर्थ्यो नि त।
उसले सधैँ त्यही त सुन्नु न, मैले भनेको
मैले भनेको जुन दिन दिदीले भने
होइन, अब त्यो त्यति बेला दिदीले नि क्वेसन गर्नुभयो, त्यो होइन, विवादको चुरो चाहिँ
तपाईँले दिदीले त्यही त म
सुन्नु सुन्नु म त्यति
कहाँनिर भयो क्या?
भन्छु यो कुरा होइन।
म भन्दैछु, सुन्नु अब मैले भन्नु पर्छ।
अनि त्यहाँदेखि दिदीले त्यसरी भन्नुभयो राति हुँदो छोरा मान्छेलाई नले नानी, ल्याए पनि तिमीहरू भोलि जे गर बरु म जाउँला होइन, म तिमीहरू जे जे गर्छौ गर, खुसी हो होइन, बस राम्रोसँगले खाओ, जे गर तिमीहरूको कुरा हो।
त्यो चाहिँ मलाई थाहा भएन, दिदी बहिनीको कुरा के हो मलाई थाहा भएन।
तर होइन मलाई तपाईँले लिन जानुभन्दा अगाडिको कुरा क्या,
हो त्यही त, त्यो दिदी
हजुर।
अनि त लिन नजाए ती राति भने मैले चाहिँ के भने भने उहाँले लिन आइज कि आइज भन्नुभयो क्या।
बहिनीले के भन्नुभयो
मैले भनेको थिएँ आउनु, मैले नि त भनेको हो नि त सुरु, मैले माया गरेँ, मैले माया धेरै गरेको थिएँ, आज यसरी यसरी गर्नुपर्छ भने मैले जीवनमा सोचेको पनि थिएन होइन।
हजुर। हजुर। हजुर।
अनि म लिन गएँ, लिएर आएँ, आएपछि दिदीले ढोका खोलिदिनु भएन, उहाँ भित्र छिर्नुभयो माथि बारबाट, उहाँले मलाई गेट खोलिदिनु भयो, गेटबाट म छिरेँ।
हजुर।
अनि दिदीले भन्नुभयो राति राति आउने, दिदीले के के गाली पनि गर्नुभएको
अनि
सुन्नु सुन्नु
थियो।
ठिक छ क्या, त्यो विवाद कहाँनिर भयो क्या?
पढ्नु म भन्दैछु, सुन्नु सुन्नु के के गाली होइन नि फेरि, सरी सरी के के गाली होइन नि फेरि, के के गाली
त्यो त घरायसी कुरामा कसो के के भयो नि।
त्यही त भन्नु न, भन्छु म पनि।
नभन्नुहोस्, सुन्नु। अनि त्यसपछि गेट खोलेर भित्र छिर्यो, छिरेपछि मैले अघि भने दिदीलाई उठ्नु सुन्नु भन्दा उठ्नु भएन, दिदी निदाएको ननिदा मान्छे निदाएर छैन थाहा हुन्छ नि त, दिदी निदाउनु भएको थिएन। उहाँले के भन्नु नाटक गर्छ ननिदा, सुन्नु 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 ननिदा मान्छे किन नाटक गर्छेस् भन्नुभयो।
मैले सत्य कुरा किन म उसको सपोर्टमा लागेँ त्यति बेला, तपाईँको नि छ नि कुरा। अनि
सुन्नु है सुन्नु, दिदीलाई भन्नुभयो।
उहाँले दिदीलाई भन्नुभयो।
त्यति भनेपछि उहाँले दराजमा रक्सी रहेछ, दराजबाट रक्सी निकाल्नुभयो, मलाई दिनुभयो, गिलास दिनुभयो, गिलास दिएपछि मैले रक्सी हालेँ, मैले रक्सी खान सुरु गरेँ।
दिएको हो।
अब दिदीले के भन्नुभयो सुन्नु फेरि, यो अब आम दर्शकले चाहिँ माइन्ड नगर्नु होला, अब चाहिँ के अरे नराम्रो बोल्यो नभन्नु होला, अवस्था अनुसार आइसकेपछि बोल्न पर्छ। म विक हो, म गलत हो अथवा के हो तपाईँहरूले नै जज भनिसकेँ मैले। अनि मैले के भने भन्दाखेरि के अरे त्यसपछि मैले रक्सी हालेर खाएँ, खाएपछि दिदीले के भन्नुभयो के अरे तपाईँले यसलाई चिन्नु भएको रहेछ मेरो बहिनीलाई, फलानु अब माफ गरिदिनु होला आम दिदीबहिनीलाई, आम दर्शकलाई, तपाईँले चिन्नु भएको रहेछ यो रन्डीलाई, उहाँकै दिदीले।
अनि राति हुँदो केटो आएपछि के भन्छ, त्यो दिदीको कुरा भयो नि, किनकि हामी त सँगै 3 वर्ष बसेको, म कहाँ गएको के त थाहा छ नि तपाईँलाई।
सुन्नु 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 पहिला बस्नु पहिला मैले भनेको सुन्नु नि त, सुन्नु सुन्नु हेतेरी कुरा सुन्नु न मैले भनेको। अनि के भयो भन्दाखेरि दिदीले के भन्नुभयो, त रन्डी यो तपाईँले चिन्नु भएको रहेछ यसलाई, यो रन्डी राँडी फुँडी भालु हो यो भन्नुभयो। मैले भने ए दिदी तपाईँ आफ्नै दिदी भएर बहिनीलाई यसरी तपाईँले नै यसरी आरोप लागेको छ, अरूले के भन्छ भन्नुहुन्न भने मैले। भनेपछि उहाँले के भन्नुभयो, तँसँग के प्रमाण छ, मलाई किन राँडी फुँडी भनिस्, भन्दै भन्दै बुझ्नु कुरो, सुन सुन्नु सुन्नु नकराउनु भयो, पख्नु पाउनु, सुन्नु न पहिला कुरा बुझ्नु न, पहिला कुरा बुझ्नु।
कहाँ कसले के प्रमाण छ, तपाईँले के भनेको छ दिदीले, उल्टो तपाईँले त रेप केस हाल्नु पर्ने भन्नुभएको छ।
अनि त्यति भइसकेपछि उहाँले के भन्नुभयो, तँसँग के प्रमाण छ, मलाई किन राँडी फुँडी भनिस् भन्नु, उहाँले फेरि दिदीलाई प्रत्युत्तर दिनुभयो, बुझ्नु है। अनि मैले भने हे त्यति नकराउनु न, तपाईँहरू विशेष नगर्नु भने मैले। अब मलाई त्यहाँ भाव लाग्यो कि दिदी एङ्ग्री हुनुहुन्छ। अब त्यो दिन चाहिँ के भएको रहेछ भन्दाखेरि दिदीहरूले मासु ल्याउने, रक्सी खाने, के के गर्ने गरेर दिदी रक्सी खानु भएको रहेछ, हो कि नै?
खाएको थियो दिदीहरूले, मैले चाहिँ खाएको थिइनँ है फेरि त्यो दिन।
हो।
अब तपाईँले खानुभयो खानु भएन, मैले तपाईँले खानुभयो भने भन्दिनँ, खाइनँ भने भन्दिनँ होइन। तपाईँले नै के भन्नुभएको छ, सुरुमै भेट्दा रक्सी खाएको, मैले कहिले खाएको थिइनँ, बियर खाएर लाग्यो भन्नुहुन्छ, तपाईँले के भन्नुहुन्छ आफ्नो ठाउँमा छ, भन्नु भएन। अनि त्यसपछिबाट दिदीबहिनीको वार सुरु भयो। के भन्नुभयो दिदीले, हेर तैँले मलाई मुख छाडिस्, तँलाई म अहिले यहीँ मारिदिन्छु तँ राँडीलाई, तँलाई म अहिले बाबु आयो भने छोडिदिनु, उहाँको दिदीले भनेको होइन भनेर सोध्नुहोस्।
तपाईँलाई दिदीले के भनेको थियो?
सुन्नु सुन्नु पख्नु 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 म भन्दैछु। अनि त्यति भनिसकेपछि त्यो कुरा भयो। अनि उहाँले के भन्नु, तँलाई पनि म मारिदिन्छु, तँलाई म यही आग्लोले हानेर मारिदिन्छु।
तर मैले उसको सपोर्ट गरेर दिदीले दुईजनालाई सुन्नु न मेरो कुरा होइन, राति हुँदो।
सुन्नु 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 भएन, हो कि होइन, हो कि होइन त भन्नु न।
त्यही त हो भन्दैछु त।
पहिला क्लियर लिनु त, सुन्नु सुन्नु
राति उहाँले तपाईँलाई ल्याउनु भयो भनेर बोलेको। हजुर भन्नु न।
तपाईँले ल्याउनु नै मेरो ठुलो गल्ती हो त्यो दिन,
सुन्नु सुन्नु, त्यही त मैले
ल
त्यही भएर
भनेको छु,
चुल्लाउनु
राणी रन्डी भनेको हो
सुन्नु।
न, भन्नु।
त्यही दिदीबहिनीको वार चल्यो, चलेपछि चाहिँ अति नै भयो, एउटाले अर्कोलाई मार्ने, अर्कोले अर्कोलाई मार्ने भने चाहिँ मैले दिदीलाई भनेँ, ए दिदी तपाईँ त पाहुना हो, तपाईँले गलत सोध्नुभयो होला, केटा भन्नुभयो के भन्नु भने जाँठा जाँठीहरू भन्नुभयो क्या।
त्यति यो कुरा।
Then मैले बोल्नु पऱ्यो, ए दिदी मैले तपाईँले के भन्नुभयो थाहा भएन, म त बुढी भनेर आएको, यो मेरो बुढी हो, मेरो बुढी हो नि त, अहिलेसम्म मेरै बुढी छ भन्नु भएन।
हजुर,
बिचमा जति कुराहरू आए मेरो मनमा मेरै बुढी हो, मेरै बुढी हो, तपाईँ पाहुना आउनु भएको छ। पहिलोचोटि दिदीसँग मेरो भेट्दाखेरि के भन्यो, दिदी ऊ रहेछ, नानी रहेछ, एउटा जागिर म भनिदिन्छु, यहीँ बस्नु, म त कभी कभार आउने हो, कोठा भाल तिर्न परिहाल्छ, दिदी बहिनी बस्नु, जागिर खोजिदिन्छु, त्यो बच्चा लिएर यहाँ पढाउनु, जीवन यस्तो छ भनेर उहाँलाई सोध्नुहोस्। त्यसरी सल्लाह गरेर पहिलोचोटि भेट हुँदाखेरि त्यसरी सल्लाह गरेर गएको नि त म त, हो कि होइन भन्नु? सबै सल्लाह गरेर गएर दिदीलाई थाहा थियो, पहिलोचोटि स्वीकार नभयो, यही नै ज्वाइँ हो। सेकेन्डचोटि आएपछि केटो भयो, म केटा किन लिएर आएपछि मैले भने
होइन दिदीले राति उँधो नल्याउनु,
त्यति बेला रातिको समयमा
सुन्नु,
राति घरबेटीले कत्रो जात्रा
केटी बोक्नुभयो। हजुर।
हेर मैले भनेको कथा यहाँ के भएछ भन्नुहुन्छ भन्दाखेरि, कथा के भयो भन्दाखेरि चाहिँ नि दिदीले उहाँलाई अर्कै केटोसँग बिहे गर, किशोरे ठिक छैन भनेर चाहिँ किशोरीसँग चाहिँ बिहे नगर भन्ने उनीहरूको फ्यामिलीको चाहना बुझ्नु परेन।
गरेको थिएँ त्यति बेला। दिदीले त्यस्तो भन्दै थियो हो। होइन तपाईँले पनि त त्यसो भएन।
सुन्नु सुन्नु
ठिक छ, होइन त्यो स्वाभाविक हो घर परिवारभित्र।
बोलेको तपाईँको दोष भनेर
एकछिन
हो, सुन्नु
उहाँले त्यसो, उहाँले
घर,
सुन्नु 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 सुन्नु, त्यही त म
किनकि मेरो बहिनीले धेरै दुःख पाई भएका
ठिक छ,
भन्छु,
घर बनाइसक्यो, सुन चाँदी सक्यो भनेपछि
त्यो त घर परिवारभित्र अब बाबुआमाले आफ्नो
होइन
दिदीको कुरा।
कुराहरू सोचिहाल्छन् होइन।
होइन, उनीहरूको सोचेसँग, उनीहरूको सोचमा यो कुरा रहेछ नि त।
अनि
नत्र भने पहिलोचोटि चाहिँ ज्वाइँ हो, मेरो चाहिँ बहिनीको चाहिँ हुनेवाला ज्वाइँ हो अथवा बोयफ्रेन्ड अथवा ज्वाइँ हो भनेर सँगै बस्दाखेरि केही भन्न भएन। जब म गइसकेपछि रन्ना रन्डी यो केटो राति ल्याएँ, त्यहाँदेखि त म केटो भइसकेको छु नि त, मलाई थाहा थिएन नि त म केटो हुँ, म चाहिँ नि के अरे यिनीहरूको
त्यो त्यो त्यो
त्यो
नेट सुन्नु सुन्नु
सोचमा नि सर म तपाईँलाई भनिदिन्छु एउटा कुरा, म सल्लाह दिन्छु तपाईँको।
सुन्नु सुन्नु, तपाईँले सल्लाह नदिनु सर, मेरो कुरा सुन्नु न।
हजुर।
उनीहरूको दिदीको थरमा यिनीहरूको थरमा त म करिब करिब केटा भइसकेको छु, बुझ्नु न कुरो। हुँदा हुँदै पनि उसलाई मलाई मेरो माया लाग्यो होला अथवा के भयो होला, दिदीको एगेन्स्टमा उहाँ आएछ भन्ने कुरो त मैले बुझ्नु पऱ्यो नि त, बुझ्नु पऱ्यो होइन?
आउनु भएको रहेछ नि त, एक्सनले नै आउनुभयो नि त।
होटलमा मैले जाउँ, अनि होटलमा जाउँ, मसँग पैसा छ, होटलमा हामी दुईजना बसौँ भनेको यो मान्छेलाई मैले मेरो कोठो हो, मैले भाडा तिरेको भनेको छ तपाईँले उल्टो।
हो, सुन्नु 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 सुन्नु, पढ्नु पढ्नु। अनि त्यति भएपछि सुन्नु सुन्नु, पहिला भन्नु म भन्दैछु त। अनि त्यति भइसकेपछि अनि के भन्नुभयो दिदीले, अनि त्यति भइसकेपछि दिदी तपाईँ त पाहुना हो, झन् चाहिँ सँगै बस्नु यो गर्नु, म त कहिले काहीँ आउने हो भनेर जागिर खोजिदिन्छु दुनियाँ भनेको छु, कसैको जागिर चाहिँदैन मलाई, म यहाँ बस्दा सुन्नु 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 सुन्नु, म
अबै त्यस्तो बिचरा भन्नुभएको छैन है
होइन, यो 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 त्यो घरभित्रको कुरा भयो कि अब विवादको चुरो मात्र भन्नु।
सुन्नु सुन्नु, विवाद यही हो भनेको भन्नु न, विवादै यही हो त।
ए
चुरो चाहिँ तपाईँलाई के चाहियो अब? मूर्ति चाहियो भनेको।
कहाँबाट अर्को विवाद कहाँ छ? अब अहिले म भन्छु नि सबै कुरा के गरेँ, यहाँ मसँग प्रमाण प्रुफ छ है,
सुन्नु, म भन्दैछु, अनि सुन्नु, अनि त्यो सुन्नु, हेत्तेरी के
पख्नु न,
म्यासेजहरू
प्रमाण, सुन्नु सुन्नु,
कुरा
छन् मसँग।
म भन्दैछु, मेसेज देखाउनु सबै देखाउनुहोस्, जे हो म सत्य बोल्ने हो। अनि त्यति कुरा भइसकेपछि दिदीलाई मैले भने, दिदी तपाईँ त पाहुना हो, यो त मेरो बुढी हो, यो त मेरो कोठो हो, तपाईँको होइन, तपाईँ जानुहोस्, इच्छा लाग्छ बस्नु, इच्छा लाग्दैन जानुहोस् भने मैले।
अनि
भनेपछि उहाँले के भन्नु, म जाने जाने, यो मेरो कोठो, तिमीहरू निस्क भनेपछि उहाँले के भन्नु, ल हामी निस्क्यौँ जाउँ होटलमा गएर बसौँ, मसँग पैसा छ भन्नुभयो।
को मान्छे आउनुभएको छ यसरी भने, को आउनुभएको छ हेर, मान्छे चिनेर बोल, मुख नछाड दिदी भनेको मैले, मुख
सुन्नु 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 है, सुन्नु, अनि
हजुर।
नछाड्नु होइन, जे भए नि मुख नछाड्नु,
सुन्नु सुन्नु, अनि उहाँले के भन्नुभयो,
होइन, रातको समयमा त्यसरी कोही केटा मान्छे आफ्नो घरमा आउँछ
अनि दिदीलाई स्वाभाविक रूपमा रिस उठ्यो, केही बोलिदिनु भयो।
कस्तो कोही केटा भन्नुभएको भनेको,
होइन, त्यो लाग्यो दिदीलाई, अब त्यो सोच्यो
राति हुँदो दिदीलाई लाग्यो नि
त्योभन्दा
होला नि
त,
पहिलोचोटि सँगै बसेर जाँदा किन लागेन?
के दिदीले एकैचोटि भन्छन् त कि त
आधिकारिक रूपमा बिहे भएको छैन भन्ने पनि लाग्यो होला। त्यो उहाँको
अब यहाँ सुन्नु
कस्तो कुरा
उहाँले
परिवारमा पनि सही
न,
यहाँ सुन्नु त, उहाँलाई
हुनुहुन्छ।
दिदीले पनि केही ड्रिङ्क्स लिनुभएको थियो,
मैले दिउँसो हो
त्यो
त्यो बेलामा पर होला नि त किशोर सर, त्यसो हो भने
खानुभएको छ, त्यही त हो खानुभएको
हेत्तेरिकी मैले भनेको
उहाँलाई चाहिँ त्यस्तो पर पऱ्यो नि त हुनसक्छ
खाएको तालमा त्यस्तो
सुन्नु सुन्नु,
ड्रिङ्क्स खाएको तालमा।
पऱ्यो।
अनि सुन्नु, अनि त्यति भइसकेपछि के भयो, उहाँले निस्केर जाउँ होटलमा बसौँ भन्नुभयो। होइन किन जानु निस्केर, तिमीहरू दुईजना झगडा नगर न भने मैले। अनि मैले के भने उसलाई के भने, सुन्नु सुन्नु, मैले उहाँलाई के भने, ड्रिङ्क चाहिँ दिदीले खानुभएको छ, तपाईँ नबोलिदिनु होला, तपाईँ एक शब्द नबोल्नु, चुप्प लाएर बस्नु भन्दाखेरि उहाँले कन्ट्रोल गर्नु सक्नु भएन।
मैले उसको सपोर्ट लिएको, मेरो दिदीसँग नराम्रो छ अहिले।
उहाँहरूको फेरि दोहोरी पऱ्यो, सुन्नु
दिदीले उहाँलाई फेरि मुख छाडिदिनु भयो क्या।
ठिक छ, दोहोरी पर।
सुन्नु, उहाँहरूको दोहोरी पऱ्यो। परेपछि मैले सुन्नु सुन्नु, मैले यस्तो सोचेँ,
मैले नबोलिदिनु दिदी, को मान्छे आउनुभएको छ चिन्नु एकचोटि अनि मात्रै कुरा गर्नु भन्ने कुरा,
सुन्नु है सुन्नु,
तपाईँले उहाँको प्रोटेक्सनमा बोल्नु भएको थियो, ठिक
उहाँको सपोर्ट।
भने अनि त्यति मात्रै होइन, उहाँले बाहिर गएर बसौँ भन्नुभयो।
छ।
होटलमा जाउँ भनेको उहाँलाई,
अनि मैले के भने बाहिर नबसौँ होटलमा
त्यही त हो।
कोठा छोडिदिउँ होटलमा बसौँ, भोलि दिदी जानुहुन्छ
किन बस्ने,
अनि के भयो भन्नु न, यो एउटै कुरा मात्र घुमेर
सुन्नु सुन्नु, त्यही त, अनि बोल्न दिए भयो त।
भन्नु न।
अनि त्यसपछिबाट होटल नजाने यहीँ बस्ने, एउटै मात्रै शर्त मैले भने, तपाईँ नबोल्नु होला, उहाँलाई यहीँ अगाडि हुन्छ सोध्नु, तपाईँ नबोल्नु होला, उहाँ करायो भने चुप्प लाएर बस्नु, आफ्नो दिदी हो भन्नुभयो। ठिकै छ नि भयो, तपाईँ दिदी बहिनीको बिचमा के छ भन्ने कुरा गरेँ। अनि गरेपछि दिदीले फेरि के भन्नुभयो, तपाईँलाई थाहा छैन, तपाईँले थाहा छैन यो रानी फुडी रन्डी भालु, यो पहिला चाहिँ के अरे धरानमा बिहे गरेको यसको पोइ छ, अर्को एउटा विराटनगरमा बोयफ्रेन्ड छ, अरू सुन्नु सुन्नु हेर्नु होइन दिदीले बोलेको कुरा,
हेर्नु। त्यही त दिदीले भनेको कुरा त्यो चाहिँ तपाईँले
ल पख्नु न,
सुन्नु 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 सुन्नु
छोड्नुहुन्छ भनेर अरे त्यो दिदीले।
तपाईँले क्लियरिफिकेसन दिनु न
सुन्नु सुन्नु सुन्नु।
म
अनि
पछि उहाँको कुराहरू।
दिन्छु।
त्यसपछिबाट के अरे विराटनगरमा एउटा बुढो छ, बेला बेला यो प्लेन चढेर जान्छे, यसको एउटा चाहिँ विदेशमा फलानु चिलानु भन्ने चाहिँ ले पैसा पठाउँछ, पैसा खाएर चाहिँ बाबा अहिले भनेर पैसा माग्छ होइन।
त्यही त।
अहिले तपाईँ भ्रममा हुनुहुन्छ, मेरो बहिनी ठिक छैन, यो भालु राँडीखुँडी हो भनेर उहाँको दिदीले भन्नुभयो। सुन्नु सुन्नु, अनि भने
अब यो कुरा
भन्नु, उहाँलाई भन्न दिनु अनि तपाईँ बोल्नु।
सुन्नु कज अनि त्यसो भनेपछि ए दिदी जे भयो भने सकियो त, अनि जे भयो भने सकियो त भने मैले होइन, जे भयो सक्यो नगराउनु भने।
हुन्छ।
भनिसकेपछि फेरि अब मेरो पैदेखा म कोसँग थिएँ फलानुसँग चिलानु, फेरि उहाँहरूको लापा
उहाँले डिफेन्स गर्नुभयो।
अनि मलाई त देखाउनु पर्यो नि त,
पऱ्यो, सुन्नु सुन्नु लापा पऱ्यो।
हो, ठिक छ।
यदि म अरू कसैकी श्रीमती हुन्थेँ मसँग किन रात बित्यो मेरो सारा
अनि के भयो भन्दाखेरि
होइन होइन,
सम्पत्ति
सुन्नु सुन्नु
तपाईँलाई दिदीले उहाँलाई त्यो भन्नुभएपछि तपाईँले दिदीसँग स्वाभाविक रूपमा
त्यत्रो मैले दिदीले चाहिँ यस्तो
सुन्नु सुन्नु
हो, त्यो ठिक छ, उहाँको
जस्तो
त्यही त सुन्नु। अनि त्यो भइसकेपछि मैले यसो विचारेँ अब यहाँ सम्भव छैन, दुईजना मध्ये एकजना मऱ्यो भने त म पर्छु।
कुरा सुन्नु अब।
त मैले भने दिदी ठुलो कुरा गर्नु छ, यहाँले चाहिँ हल्ला खल्ला पुलिस उहाँले के भन्नुभएको छ इन्टरभ्यूमा, किशोर र दिदीको पर्या भन्नुभएको छ नि।
हो त, अनि तपाईँ दुईजनाको परेको नि त, सपोर्ट मैले तपाईँको गरेको
सुन्नु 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 सुन्नु
हो, त्यो त स्वाभाविक परेकै देखियो नि त।
हो त्यसमा। अनि परेकै देखियो नि, किन
हेर्दाखेरि मैले दिदीसँग त परेकै छैन नि, दिदीसँग कहाँ परेको पर्नु
होइन होइन,
अहिले पर भन्नुहुन्छ, अहिले परेन?
होइन, कारण तपाईँ भनिदिनु
ए सुन्नु,
कारण तपाईँ हो नि त, तपाईँको सपोर्ट मैले गरेको हो त्यो दिन।
हो त, कारण त म हो कि भएन थाहा भएन, सुन्नु भएन।
कारण त यस्तो नि त, तपाईँ आउनुभयो त्यस पछाडि
उहाँका लागि मैले के गरेँ,
मैले के भने भन्दाखेरि ओहो रेप केसमा पर्नु त राम्रो होइन, मैले रेप त गरेँ होइन, कि रेप गऱ्यो भए त सुरुमै रेप गऱ्यो भन्नु पर्थ्यो, डेन्जर छ अवस्था भनेर। अनि मैले पुलिसलाई आफैले कल गरेँ, पुलिस आयो। पुलिस आएपछि के भने पुलिसले अहिले तपाईँहरू अब खानुभएको छ के छ, अब चाहिँ भोलि भोलि छ, अहिले बस्नुहोस्, त्यस्तो समस्या भयो भने भोलि 10 बजी आउनुहोस्, सम्भव छैन अब यहाँ, जसरी हुन्छ मलाई पुलिस लगेर थानामा राख्नुहोस्, मैले पुलिस थानामा राख्नुहोस्, उहाँको दिदी पनि हुनुहुन्छ बोलाउनुहोस्, किन मलाई रेप केस हाल्छ
कसले त्यसो भन्यो? ए
भनेको तपाईँलाई लगेर राख्नुहोस् भन्नुभयो कि तिनैजनालाई?
भनेपछि म तिनैजना मैले भने दिदीलाई किन दिदीले मलाई त्यो तँलाई रेप केस मेरो बहिनीलाई चाहिँ समातेर रेप गर्यो भन्ने मान्छे त ऊ र म मात्रै गयो भने त फेरि रेप गर्यो भन्छन् नि त।
तिनैजना गएको हो।
हो नि, हजुर।
म दिदी बहिनी छोडे पनि रेप गर्यो भने भोलि प्लान गरेर मलाई भन्दैनन्, म त जानु पऱ्यो नि कानुनमा। अनि पुलिसको भेन बोलाएर तिनैजना गयौँ तिन गुनेमा हेर्न। अब म सेफ छु, कानुन छ नि त, अब त म रेपर त होइन नि त, बुझ्नु भएन। अब यिनीहरू दिदीबहिनी पनि झगडा गरेर कुनै पनि बेला मिल्छन्, अहिले मिलिरहेको छ नि त। त्यो जुन तपाईँले हेर्नुभयो होला त्यो के अरे त्यो डिस्कस पर्दा पर्दैको फोटो, त्यो जुन त अस्ति लास्ट टाइम न्युज आयो उहाँले रुममा लगेको, हामी दुई उहाँ दिदीबहिनीको डिस्कस पर्दै थियो। अनि उहाँ दिदीले फोटो खिचेर उहाँको जो आफन्त भन्ने मान्छे अर्को मान्छेलाई तेरो चाहिँ फलानु बुढीको त पारा यस्तो छ है लो हेर भनेर यसरी बोलेर फोटो खिचेर सेन्ड गरिदिएको त्यही बेलामा।
अनि यदि मेरो बुढो भएदेखि
सुन्नु, अब त्यो फोटो कसलाई सेन्ड गर्नुभयो, कसलाई सुन्नु,
पख्नु पख्नु पख्नु, उहाँको कुरा भन्नु अनि तपाईँ बोल्नु है।
ल हुन्छ।
कसलाई सेन्ड गर्नुभयो थाहा छैन, I don't know. तर उहाँ उतापट्टि बस्नु भएको थियो, यिनीहरूको झगडा परिरहेको थियो, म बिचमा थिएँ, बुझ्नु भएन। दिदीले यसरी फोटो खिचेर उहाँको को हो अब मलाई थाहा भएन, यो तेरो फलानुले यी यसरी चाहिँ के अरे केटो ल्याएर बसिएको छ लु हेर भनेर फोटो खिचेर सेन्ड गरिदिएँ, यी सेन्ड गरिदिएँ भनेर त्यहाँ फेरि सुती सुती दुई तिनचोटि फोन गर्नुभयो त्यो मान्छेलाई। बोजिया फेरि अहिले फोन दिदीले त्यो मान्छेलाई बोजिया फोन उठाउँदैन, हेर तेरो सबै त्यो देखाइदिन्छु नि पख्न, दुनियाँको लुटिया छस् भनेर दिदीले मुख अगाडि उहाँको अगाडि उहाँको दिदीले उहाँलाई भन्नुभएको हो कि होइन सोध्नु।
दिदीले गर्नुभयो।
दिदीले चाहिँ मैले दिदीलाई भने, मैले तपाईँकै अगाडि मेरो बुढो कहाँ छ प्रमाण मलाई देखाइदिनुहोस्, म जान्छु मैले भनेको हो नि
ल भन्नु अब तपाईँले।
हे तेरि मैले भने सुन्नु सुन्नु अनि सुन्नु त्यो कुरा
होइन। भन्दाखेरि दिदीले मलाई हिजो होइन मेरो कुरा सुन्न दिनु न, मलाई भन्न
अब उहाँको कुरा सुन्न दिनु न त एकछिन। भन्नु।
भन्नु
दिनु, त्यसरी मलाई भनेपछि किशोरको सङ्गत गरेर मेरो बहिनी चाहिँ जस्तो रोडामा आई एकचोटि मान्छे भगवान्ले एकचोटि कमाउने मौका र जमाउने मौका एकचोटि दिँदा रहेछन् होइन। मैले धेरै दुःख गरेर मैले पैसा केही जम्मा गरेको थिएँ, जे जति भयो मैले उहाँलाई नै हेरेको हो, पालेको हो, उहाँको लागि मैले के गर्नु त्यो म सबै भन्छु होइन। अनि मेरो बहिनीले चाहिँ धेरै दुःख पाई, यो मान्छेबाट छुटेपछि मेरो बहिनीको केही राम्रो होला कि होइन, राम्रो होस् भनेर चाहिँ अरू नै कोही मान्छेलाई चाहिँ एकछिनका लागि यो तपाईँको बुढी यसरी हो भनेर फोटो उहाँले चाहिँ देखाइदिनु भएको हो। बाँकी मैले मेरो यदि बुढो हुन्थ्यो भने, मेरो बुढो हुन्थ्यो
हे तेरि कि मैले भनेको तपाईँले सुन्नु न सुन्नु, तपाईँले त्यो
कोही
भने
मैले
इमेजिनरी व्यक्तिलाई देखाइदिनु भयो।
आफ्नै मान्छे अहिले सर फोन गरेर सोध्न
हे तेरि मैले भने सुन्नु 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 सुन्नु
हजुर।
सक्नुहुन्छ अहिले।
म भन्नु पख्नु पख्नु, तपाईँले अहिले बोल्दाखेरि फेरि अप्ठ्यारो पर्ला कि कुरा टुङ्गिया छैन नि त। त्यति भइसकेपछि त्यो कुराहरू भइसकेपछि हामी कहाँ गयौँ, पुलिस थानामा गयौँ। पुलिस थाना गएपछि फेरि दिदीबहिनीको वार पऱ्यो त्यहाँ। दिदीबहिनी सुन्नु वार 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 सुन्नु सुन्नु पख्नु
कसरी गुहार पर्यो? तपाईँ र म त सँगै थियौँ राति रातभरि
होइन सुन्नु, यो हाम्रो क्यामेरा फुल हुन लाग्यो कि होइन,
पख्नु पख्नु पख्नु
2 घन्टा भयो।
कुरो टुङ्गाउँ क्या अब होइन,
यत्रो हो नि, राम्रो के भन्छ
सुन्नु सुन्नु बरु होइन तपाईँले कार्यक्रम एडिट गर्नु नगर्नु आफ्नो ठाउँमा छ कि, अनि म भन्न त पाउनु पऱ्यो नि त। यहाँ धेरै मलाई लागेको आरोप त मैले बोल्नै पाएको छैन नि।
भन्नुहोस् न प्लिज। ल भन्नु न त अब।
सुन्नु, अनि त्यहाँ दिदीबहिनीको वार पऱ्यो। वार परेपछि के भयो, पुलिसले दिदी चाहिँलाई बाहिर, हामी दुईजनालाई भित्र राख्यो। भित्र भने जेलभित्र होइन कि सोधपुछ कक्ष, सम्मानसँगै राख्यो प्रहरीले।
सोधपुछ कक्ष, हजुर।
राखेपछि बिहान 10 बजी, भोलिपल्ट होलीको दिन भयो, बिहान 10 बजीतिर इन्सपेक्टर साहब आउनुभयो अनि बोलाउनु भयो, हामी सबै बाहिर गयौँ। अनि बाहिर गएपछि के भयो, किशोरजी के हो त बिहे गर्ने? अनि म बिहे गर्ने।
कसले तपाईँले भन्नु?
सुन्नु सुन्नु सुन्नु, बिहे गर्ने कहिले गर्ने हुन्छ? 2 वर्ष।
मेरो यो अहिले अवस्था राम्रो छैन, 2 वर्षपछि बिहे गर्ने।
2 वर्षपछि म बिहे गर्छु भन्नुभयो।
अनि 2 वर्षसम्म त म केही होला नि त, व्यवस्थित होला नि त, बुझ्नु भएन, बिहे गर्छु भन्ने कुरा भयो। अनि कुरा भइसकेपछि उनीहरू दिदीबहिनीको झगडा चल्यो। चलिसकेपछि जो मान्छेलाई उहाँले फोटो खिचेर पठाउनु भएको दिदीले, अनि तेरो यस्तो यस्तो छ भने फेरि दिदीले सेम कुरा दोहोऱ्याउनु भयो पुलिसको अगाडि, दिदीबहिनीको परतन्त्र ममा।
उहाँलाई त अहिले फोन गर्न सकिन्छ है।
सुन्नु सुन्नु, अनि दिदीबहिनीलाई इन्सपेक्टरले के भन्नुभयो, इन्सपेक्टर त हुनुहुन्छ नि त पुलिस त, अब उहाँ मात्रै हुनु भएन नि त, अब अर्को मान्छे निस्क्यो नि त, अब त उहाँको दिदी म मात्रै भएन नि त, इन्सपेक्टर हुनुहुन्छ नि त।
अनि तपाईँले त्यहाँ
इन्सपेक्टरले के भन्नुभयो, दुवैजना तपाईँ जेल हाल्ने हो, भित्र हाल्ने हो, बढी बोल्ने हो भनेपछि फोन गर्नुहोस्, यसले फलानुको पैसा खाएको छ, कति खाएको छ, मैले कति सोध्ने, कति खानुभएको छ तपाईँले भनेको, मलाई 35,000 भन्नुभयो उहाँले।
मैले त ऋण चलाएको छ, त्यो मान्छेसँग अहिले नि मेरो कन्ट्याक्ट छ होइन, मैले ऋण खाएको छ, त्यो सँगै तपाईँले र मैले खाएका छौँ फेरि।
सुन्नु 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 सुन्नु, मैले सोधेँ, अनि सुन्नु, अनि मैले सोधेँ, सुन्नु सुन्नु, छोड्नु न, मैले भनेको सुन्नु सुन्नु, मैले तपाईँलाई भने कति चलाउनु भएको छ भनेर मैले सोधेँ, तपाईँले 35,000 भन्नुभयो हो।
दुइटैले, मैले मात्रै फाल्टो लगेर खाएको छैन। सोध्नु भएको हो, 35,000 हो त।
अनि बाहिर आएपछि दिदीले यसले फलानुको पैसा खाइरहेछ, यस्तो यस्तो हो, अर्काको पैसा खाने सकाउने यस्तो हो, फेरि फलानु ए
उहाँको चरित्रसँग सम्बन्धित प्रश्न उठाउनु भयो दिदीले, हो?
उठाउनु भयो दिदीले।
तपाईँलाई त्यसमा मनमा पर्यो।
सुन्नु परेको छैन मलाई, त्यसमा परेको, त्यसमा नि मलाई मनमा परेको छैन, बुझ्नु भएन, त्यसमा नि मलाई मनमा परेन।
ल भन्नुहोस् अनि।
अनि त्यसमा पनि केही कतै काहीँ कतै मनमा परेन। नपरिसकेपछि नपत्याए हेर्नुहोस् भने दिदीले त्यो मान्छेलाई फोन गर्नुभयो। फोन गरेपछि त्यो फलानु थोक चिलानु थोक गर्नेलाई दिनु त, मुख छोडेर त्यो केटा मान्छेले भनेपछि डाइरेक्ट त्यो फलानु थोक, ए बाबा तपाईँको बोल्ला, सुन्नु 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 सुन्नु, के त्यो थाहा भएन, दिदीको फोनको रेकर्ड त आउँछ, सुन्नु सुन्नु
अहिले त्यो मान्छे त अहिले फोनमा बोल्छ। यदि मेरो बुढो हुन्थ्यो भने होइन, तपाईँसँग चाहिँ किन नगर्ने?
होइन, यहाँ सुन्नु न, अब त्यसपछि के भयो त?
सुन्नु सुन्नु सुन्नु,
त्यो टुङ्गाउनु नि त, यो लामो भयो क्या।
यस्तो यहाँ सुन्नु, त्यसपछि दिदीले उहाँ त्यो तिन कुनेमा चाहिँ के भन्नुभयो भने उहाँका लागि म कति नराम्रो भयो, कति झुट बोलेँ होइन।
मलाई सुन्नु, अब सुन्नु, ए बाबा
तपाईँको यसो हेरेँ, सुन्नु है, मलाई बोल्न दिनु ल,
अब
ल भन्नु,
यसो हेरेँ कति हेरेँ त्यस्तै माया लाग्यो क्या जे भने होइन, माया लाग्यो।
बोल्न दिनु ल।
अनि दिदीलाई बरु दिदी, हामी दिदी बहिनी त बरु भोलि मिल्न सक्छौँ होइन, बिचरा मैले यत्रो वर्षसम्म माया गरेको मान्छे ए फलानु यसकी दिदी लिएर मलाई यसो गरी भन्ने हो कि
मान्छे आउनुभयो र उहाँलाई के भन्नु, ए नानी आऊ भन्नुभयो, जान्न म, तपाईँ को हो भन्नुभयो।
मैले चिनेको थिएन है फेरि उहाँलाई मैले चिनेको थिएन।
सुन्नु सुन्नु, दिदीले के भन्नुभयो, सरी सरी, दिदीले के भन्नुभयो, हिजो यसै कहाँ बसेर चाहिँ तर सुन्नु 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 सुन्नु,
मसँग नम्बर छ, मैले पछाडि नम्बर मागेर ल्याएको छ, यही कुरा आउँछ भनेर हिजो मैले नम्बर मागेर ल्याएको छ, फोन गरेर सोध्न सक्नुहुन्छ, नम्बर लिनुहुन्छ होइन, तर मलाई आरोप नलाउनु।
अनि उहाँको दिदीले त्यहाँ मौखिक रूपमा फेरि लाउनु भयो, सुन्नु सुन्नु, आरोप लाउनु भयो, ठिकै छ। अब उहाँ नजाने भनेपछि म बुझ्छु, म आफैले बुझेँ, मलाई अर्को साथीले बुझ्नुभयो, मैले उहाँलाई बुझेँ। फेरि कहाँ आइयो then, रुममै आइयो,
रुममै आयो।
उहाँकै रुममा आइयो।
बुढाबुढी नै थियो, रुममै आइयो, बसियो।
रुममै आएको। अनि आएपछि भोलिपल्ट के
सुन्नु सुन्नु
अब सिद्धियो।
भयो त्यो म
अब
सुन्नु सुन्नु
भन्छु नि त।
यो त दैनिक व्यवहारका कुरा भयो कि अहिले तपाईँहरू बिच यस्तो फाटो आउने चुर कुरो भन्नु न।
सुन्नु, अहिले बिचमा चाहिँ सुन्नु
बिचको कुरा चाहिँ म भन्छु है, फेरि मलाई भन्न दिनुहोस्।
ल भन्नुहोस्।
यस्तो भयो, उहाँ चाहिँ शङ्खमूल जानुभयो होइन, पठाउ मैले बोलाइदिएको, ट्याक्सी भाडा मैले दिएर पठाएको हो उहाँलाई, यहीँ अगाडि हुनुहुन्छ होइन, होइन भने सोध्नु, मैले पैसा दिएर पठाएँ। गएर के भन्नुभयो भने राजन महर्जन त्यहीँ हुनुहुन्थ्यो उहाँहरूसँगै। भोलिपल्ट म बिहान पनि गएँ, सोधेँ, किशोरले त तिमीलाई रक्सी किनेर राखिदियो भनेर भनिरहेको थियो, यहाँ त जे भएको जाँड किनिरहेको थियो त भन्दै भन्नुभयो उहाँले। अनि मसँग चाहिँ ए तपाईँहरूसँग चाहिँ किन्न पैसा हुने, मसँग चाहिँ किन उसले छैन छैन भन्नुहुन्छ त, अघि पनि ए हिजो पनि मलाई फोन गरेर रक्सी किनेर राखिदियो भन्नुभयो। अनि मैले पैसा छैन, त्यत्रो दिनभरि यत्रो फुल फुल रक्सी किन्दा म त्यत्तिकै मसँग थिएन पैसा।
सुन्नु है कुरो,
अनि सुन्नु न, बोल्न दिनु। त्यस पछाडि तपाईँले मलाई के भन्नुभएको थियो, तिमी खाना पकाएर खाऊ, सुन्नु न, मलाई बोल्न दिनु न, ए हजुर मलाई बोल्न दिनु, अनि तिमी खानासाना खाएर बस भन्नुभयो।
तपाईँलाई मैले भनेको त्यही त, ल भन्नु भन्नु भन्नु,
मैले चाहिँ यस्तो सोचेँ क्या, मैले किनकि दिउँसो केही खाएको थिएँ नि त, हामी सँगै खाएको थियौँ
पख्नु, म भन्दैछु सुन्नु
यो
होइन।
है, यहाँसम्म, यहाँ सुन्नु सुन्नु, यहाँसम्म सम्बन्ध छ, यहाँसम्म सम्बन्ध छ, बुझ्नु भएन,
तपाईँहरूको कुरा नि खास यो के इस्यु नै देखिँदैन क्या अहिलेसम्म आउँदाखेरि। हो।
अनि बोल्न
हजुर।
पख्नु पख्नु, यहाँसम्म सुन्नु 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 सुन्नु,
दिनुहुन्न, मैले के चाहिँ गर्नु? मेन कुरा मलाई मार्छु र काट्छु भन्ने धम्की छन्। कुन होटेलमा बोलाए म भन्छु सर, मान्छे मलाई बोल्न दिनु,
ल ल,
म क्लियर गरिदिन्छु भनेको, तपाईँ
म बोल्न दिनु, मलाई बोल्न दिनु।
उहाँले बोल्नुहुन्छ अनि तपाईँ बोल्नु।
पख्नु पख्नु।
ल
अनि के भयो, मैले के भने अब सम्बन्ध सकेको छैन हाम्रो, नानी म 6-7 बजीतिर आउँछु होला, खाना बना है, सुन्नु है सुन्नु, बेल पख
के को 6-7 बजे? कस्तो 6-7 बजे? राति तपाईँले त मलाई 9 बजीतिर फोन गरेर नानी तिमी खाना खाऊ म पछि आउँछु भन्थ्यो।
पख न पख, मैले जे भने नि पछ भनेको
मैले खाना पकाएर राखेँ, म एक्लै खाना मन लाग्यो, मैले खाएको नि थिएन।
सुन्नु, म सुन्नु सुन्नु,
उसलाई पर्खेँ 11 बजेसम्म, 11 बजीसम्म पर्खिँदाखेरि सुन्नु न, बोल्न दिनु।
पहिला मेरो कुरा सुन्नु न, तपाईँकै राम्रो कुरा गर्दैछु भनेको, तपाईँकै पक्ष बोल्दैछु। मैले के भने नानी खाना पकाउनु भनेर भने मैले, हुन्छ म खाना पकाउँछु भन्नुभयो उहाँले। जब हाम्रो त्यहाँ पार्टी सुरु भयो, होलीको दिन थियो, हाम्रो चाहिँ त्यहाँ प्रोड्युसर हुनुहुन्थ्यो, हामी केटाकेटी गरेर सबै गरेर 18-19 जना भयौँ।
टाउकै दुख्यो मेरो त।
भएपछि मैले अघि उहाँले भनेको कुरा सही हो, अनि मैले फोन गरेँ, नानी तपाईँ खाना खानु है, अब 9 बजिसक्यो, म अलिक टाइम लाग्छ होला, यहाँ पार्टी छ भने मैले। अनि त्यसपछि हामी त्यहाँ सुन्नु सुन्नु सुन्नु, त्यहाँ पख्नु पख्नु पख्नु, पहिला पख्नु न म भन्छु।
अनि त्यस पछाडि कहाँ जानुभयो तपाईँ? त्यस पछाडि फोन कस्तो आयो?
त्यसपछि म त्यहाँ हल छ, मोबाइल चार्जमा हालियो, म्युजिक बजाइयो, त्यहाँ डान्स पनि गर्न मिल्छ, मलाई पनि थाहा छ डान्स गर्ने हलै छ।
म्युजिक बजाइयो, हल्का सुन्नु सुन्नु, हेत्तेरिकी राजन महर्जनको हल तरमा हल छैन।
कहाँबाट हल हुन्छ म भन्छु अहिले। तपाईँ कति झुटो बोल्नुहुन्छ, सत्य कुरा बोल्नु। हेर्नु अगाडि क्यामेरा छन्, भगवान् छन् यहाँ पछाडि, यसरी झुटो नबोल्नु।
सुन्नु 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 है सुन्नु। अनि त्यसपछिबाट मैले मोबाइल चार्जमा हालेँ।
तपाईँले बोलेका त नि
सुन्नु सुन्नु, म तपाईँलाई भन्दैछु, मोबाइल चार्जमा हालेँ, डान्स सुरु भयो, डिस्को सुरु भयो। अहिले पनि रिलेसन उसँग मेरो छ, त्यतिखेरसम्म छ, बुझ्नु भएन? अनि त्यति भयो। अनि त्यति सुन्नु सुन्नु, पहिला बस्नु न बस्नु, अब हुने नहुने कुरामा चाहिँ म तपाईँलाई भन्छु।
अब पनि हुन्छ के त्यही अब
अनि अब पनि रिलेसन छ। मैले के भने खाना खानुहोस् भने मोबाइल चार्जमा हाल्यो, हामी डिस्को नाच्न थाल्यो। अब आएन, 10-11 बजी पनि आएन भनेपछि उहाँले कल गर्नुभएछ मलाई।
प्रेसरै लो भयो जस्तो छ मलाई।
कल गरेपछि त्यहाँ लेडिज मध्ये कसले उठायो, उहाँहरूको के कुरा भयो, सुन्नु सुन्नु, यता मैले भने सुन्नु,
कसले उठायो यहाँ प्रमाण? अनु छेत्री को हो? मलाई म्यासेज गरेको चाहिँ किशोर आयो आएन,
तपाईँलाई तपाईँको मोबाइल कसले उठायो भन्ने नि थाहा भएन त्यति बेला।
किन थाहा हुँदैन? थाहा छ।
एकछिन उहाँको
हेत्तेरिकी थाहा भएको भए त उहाँहरू झगडा गर्दाखेरि म बोल्थेँ होला नि, झगडा नगर्नु भन्थ्यो होला।
उहाँको कुरा सुन्नु, अनि यो कुरा चाहिँ म भन्छु।
अहिले तपाईँको झगडाको कारण चाहिँ अर्को केटी मान्छे आएर हो।
मेरो सुन्नु सुन्नु
यस्तो सुन्नु है, म भन्छु ल,
ल भन्नुहोस्, उहाँलाई भन्न
सुन्नु सुन्नु,
मलाई बोल्न दिनु।
दिनुहोस्।
यस्तो भयो, शङ्खमूलमा उहाँले भन्नुभयो कि के के पार्टी चलो अरे होइन, उनीहरू साथी साथी जेसुकै गरौँ त्यो मलाई मतलब भएन।
हजुर,
तर मैले खाना पकाएर मैले कुरेर बसेँ नि त, उहाँ आउनु भएन। मैले सोचेँ एल हाउस फिल्म गर्दाखेरि 11-12 बजी आउनुहुन्थ्यो कि, अनि मैले त्यही सोचेँ अब साथीभाइ साथीभाइ के के अब कुरा होला, के होला, मिटिङ होला भनेर चाहिँ मैले त्यही सोचेँ क्या। अनि 11 बजे मैले फोन गर्दाखेरि तपाईँ साइडमा पछाडि बोल्नुभयो नि, त्यो केटीले के भन्यो भने सर, ओइ फलानु राणी रन्डी भालु मेरो बुढोलाई, अब उनीहरूको बुढाबुढी कता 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 बुढी हो मलाई त्यो थाहा छैन, उहाँलाई मलाई थाहा छैन।
तपाईँलाई थाहा छैन त्यति जेलसम्म?
अब सँगै मसँगै अनु छेत्री भन्ने केटी, मलाई बोल्न दिनु ल,
के नामको मान्छेले फोन गर्नुभयो?
बोल्नु बोल्नु,
मलाई बोल्न दिनु, म भन्छु।
ल भन्नुहोस्।
आखिरी गल्ती भयो मलाई, जे गर्नुहुन्छ म सजाय भोग्न तयार छु होइन।
होइन ल भन्नुहोस् न, तपाईँको कुरा भन्नुहोस्।
अनि एकजना केटी मान्छेले फोन उठाइ भने के भने, ए राणी रन्डी भालु रन्डी फलान थोक गर्ने, मेरो पोइको पैसा खाने, किशोरको 10 लाख पैसा खाएर किशोरलाई नाङ्गेझार बनाई भने मलाई उल्टो होइन। अनि मैले यति भन्दा भन्दै पनि मैले के भने, दिदी तपाईँसँग मेरो केही सम्बन्ध छैन, जे छ किशोरसँग छ, किशोरलाई एकचोटि फोन दिनु भनेर पटक पटक 2-3 चोटि फोन गरेँ र पनि मलाई विश्वास लागेन, यो कसैले फोन उठाएको होला, कसैले केही जाल गरेको होला भन्ने लाग्यो होइन। फेरि पनि उताबाट फोन आउँछ, दुईवटा नम्बर, एउटा 41 र अर्को 13, त्यो तपाईँको नम्बर हो नि, दुईवटा त्यही नम्बरबाट फोन आउँछ। ए के भन्नुहुन्छ भने उहाँले चाहिँ, ए रन्डी त्यही अब पैसा खाने यो खाने, मेरो बुढो जस्तो अरू पाइनस्, मेरो बुढाको जस्तो अरूको भेटिनस् भन्दै भने हेर्नु है।
त्यो कसले गरे रहेछ?
त्यो अनु छेत्री सुन्नु म भन्छु,
त्यो किशोर सर, के कोही व्यक्ति लगाउनु भएको थियो अथवा कोही
सुन्नु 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 सुन्नु, होइन
सुन्नु न,
व्यक्ति?
सुन्नु, मैले भनेको
कुनै पनि के
हजुर एकछिन उहाँको भन्नुहोस् अब।
बोल्नु, म तपाईँलाई भन्दैछु, यो कुनै कुरा मैले लगाएको पनि होइन। उनीहरू मेरो चाहिँ गर्लफ्रेन्ड अथवा मेरो श्रीमती कोही हुँदा पनि होइन, होइन ऱ्यागिङ गरेछन्,
हजुर
होइन, त्यो ऱ्याकिङ त त्यो शब्दमा गरिन नि त किशोरजी।
ऱ्यागिङ त्यो ऱ्यागिङ गरे होइन।
यहाँ रेकर्ड छ, सुन्नुहुन्छ?
मैले भन्नु खोजेको हेत्तेरी, मैले भनेको
यदि त्यो होइन, त्यो
रेकर्ड छ।
सुन्नु सुन्नु सुन्नु
शब्दमा उनलाई त्यसरी गाली गरेपछि उनी पनि
अनि यो चाहिँ के
सुन्नु
पर्छ नि त्यसमा।
हो?
सुन्नु,
कसैलाई यसरी गाली सार्वजनिक रूपमा गाली
यहाँ हेर्नु,
हेत्तेरी मैले भने सुन्नु न,
गलत गर्न पाइन्छ हुन्छ?
म्यासेज छ मसँग, यी यहाँ हेर्नु, यहाँ म सर म्यासेज देखाउँछु, यहाँ हेर्नु,
हेत्तेरी म भन्दैछु त,
ल यो
यी यहाँ हेर्नु, किशोरसँग भेट भयो भने अनु छेत्री भन्ने केटीले
कहाँ हुन्छ र?
फुल भयो, यो क्यामेरा फुल भयो,
मलाई होइन त्यो फुल भयो।
चेन्ज गरौँ त,
तर सुन,
मेमोरी कार्ड फुल भयो होइन।
मेमोरी चेन्ज गरौँ।
अब टु the पोइन्टमा जानु होइन।
त्यही त मेरा कुरा सुन्नु न, यो अनु छेत्री
त्यस पछाडि झगडा भयो हो।
त्यसै कारण
भन्ने केटीले मलाई पटक पटक किशोरको, मैले त उल्टो उसलाई पालेको होइन भने सोध्नु होइन, मैले कति दुःख गरेर त्यही केटी हो झगडाको
उहाँहरूको झगडाको बिउ नै यही रहेछ।
झगडाको कारण अनु छेत्री हो।
मूल अनु छेत्री हो, किन होइन, किन होइन, उसकी बुढी हो, अहिले मेरी बुढी हो भनेर स्वीकार मलाई म्यासेज फोटो पठाएको छ यो मान्छेले, मलाई किन बोल्न दिनु?
नै होइन होइन, सुन्नु सुन्नु, झगडा सुन्नु सुन्नु, पख्नु पख्नु, सुन्नु सुन्नु, अब मलाई के भयो भनेपछि सुन्नु सुन्नु,
तपाईँले अनु छेत्री मेरो बुढी हो भनेर उहाँलाई फोटो पठाउनु भएको छ
सुन्नु न, छ, म देखाइदिन्छु,
हेत्तेरी मैले हेत्तेरी
होइन? उहाँले देखाउँछु भन्नुहुन्छ नि त, त्यो भन्नु न तपाईँले।
म देखाउँछु, किन होइन, म देखाउँछु, म तयार छु।
हेत्तेरी मेरो बुढी हो, मेरो बुढी हो, को अनु मलाई गाली गऱ्यो भनेपछि मेरो बुढी हो भनेको छु।
मलाई बोल्न दिनु न सर, एकछिन उसलाई चुप लाग्न लगाइदिनु न,
तर अनु म सुन्नु,
ल पख्नु न, उहाँको कुरा नि त बोल्न दिनु।
एकछिन 5 मिनट।
मैले मेरो क्वेसनमा सुन्नु क्या, अनु छेत्री तपाईँले चिन्नुहुन्थ्यो चिन्नुहुन्न थियो किशोरजी?
मैले भनेको मैले त्यही दिन भेटेको त्यहाँ
अब थाहा कहाँबाट, अब
ए
कार्यक्रममा
तपाईँको बुढी हो वा होइन?
अगाडिको कुरा
होइन, कहाँबाट बुढी हुन्छ?
तपाईँको मोबाइल लगेर उहाँलाई चाहिँ नि त्यस्तो चाहिँ छारष्ट गाली गर्न मिल्छ उहाँले?
होइन, किन
हेत्तेरी मैले भन्न त्यो नाच्ने क्रममा त्यहाँ चार्ज गर्ने बेलामा उहाँहरू कसले उठाउनु, उहाँले उठाउनु भन्ने ग्यारेन्टी छैन।
सुन्नु है, यहाँ म देखाउँछु, म्यासेज देखाउँछु सर,
ल सुन्नु, तपाईँ मेरो कुरा सुन्नु।
म मेरो कुरा हजुर
अनु छेत्री उहाँले चिन्दा नि चिन्नुहुन्न, मैले थाहा नै छैन भनेपछि तपाईँ जो व्यक्तिले त्यो नम्बरबाट गरो तपाईँ पुलिसमा जानु। यो मिडियामा आउने केसै होइन, यो छोडिदिनु।
सुन्नु न, होइन मेरो कुरा सुनिदिनु न। यस्तो भयो, जस्तो उहाँले अनु छेत्री चिन्दिनँ भन्नुभयो नि, हामी बुढाबुढी हो भनेर फोटो पठाएको छ, म हेर्नुहुन्छ, म देखाउँछु, म्यासेज पनि देखाउँछु।
ल भन्नुहोस्।
उहाँले मलाई बारम्बार सुन्नु, किशोरले भनेको म्यासेज छ, फोटो छ, सुन्नु है,
त्यो बुढाबुढी भने कसले भनेको?
तपाईँले के पठाउनु भयो यो म्यासेज?
छ यहाँ, म निकाल्छु,
होइन यस्तो भयो, सुन्नु सुन्नु,
ल
छोड्नु, म चुप
बिचमा पख्नु, बिचमा
ल भन्नुहोस्।
बोलिदिइरहेछु,
के भयो पख्नु है। त्यसपछि के भयो भन्दाखेरि उहाँले मलाई चाहिँ नि भोलिपल्ट सुन्नु सुन्नु म भन्दैछु,
अनि तपाईँले म्यासेज पठाउनु भयो पठाउनु भएन त्यो भन्नु न।
प्रुफ म निकाल्छु, पाउनु न।
पख्नु न। त्यसपछि के कुरा भयो म भन्छु। अनि उहाँले मलाई फोन गर्नुभयो भोलिपल्ट, फोन गरेर के अरे मलाई यस्तो केटी लाएर गाली गर्न लाउने, दुनियाँ गर्न लाउने, यहाँ गर्न लाउने, तेरो 10 लाख खाएँ अरे मैले, फलान थोक चिलान थोक।
अनि सोध्नु परेन, सर म निकाल्छु
सुन्नु कहिले खाएँ भनेर मलाई गाली गरेपछि अनि
किशोर सर
म निकालिदिन्छु। खै यो मान्छेले ब्लक गरेको हो कि खै छैन त,
किन गाली गर्नु, किन गाली गर्नुहुन्छ, म बोलेको छैन, यस्तो छैन, किन गाली गर्नुहुन्छ, मैले त भनेको होइन, अरू कसैले भन्यो होला, I don't know तपाईँहरू बिचमा के भयो, मलाई थाहा भएन भने मलाई थाहा थिएन।
निकाल्नु त त्यो खत्ती मेसेज किशोरको यहाँनिर होला, यसमा होला, अर्को कि दुईवटा आइडी छ
सुन्नु है, थाहा भएन नि त। तब सुन्नु,
तपाईँले गर्नुभएको थिएन होइन त?
मैले गरेको होइन, तर सुन्नु
ल सुन्नु न, उहाँले म्यासेज पठाएको छ मलाई बुढी हो भनेर पठाएको छ भन्नुहुन्छ, तपाईँले
छ मसँग,
सुन्नु, अनि म सुन्नु, उहाँले हेर्नु, म भन्दैछु, म भन्दैछु त, मैले के भने,
पठाउनु भयो पठाउनु भएन? त्यो क्वेसनको एन्सर दिनु, मेरो क्वेसनको एन्सर दिनु क्या।
म देखाउँछु, पख्नु है, बरु म बोल्दिनँ एकछिन।
सुन्नु सुन्नु, तेरो बुढीले मलाई गाली गर्यो,
ल हेर्नु त अगाडि कसले भनेको, अगाडि तपाईँले मेरो बुढी हो म बिहा गर, तँलाई तँ त टाइम पास थिइस्, तँ त तिमीहरू त टाइम पास थियौ,
सुन्नु सुन्नु, होइन उहाँहरूको सुन्नु सुन्नु, उहाँ सुन्नु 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 सुन्नु, अनि म
भन्नुभयो तपाईँले त्यो भन्नुभयो हो,
मसँग प्रुफ देखाउँछु,
हेर तेरि कि भनेको भए मैले देखाउनुहुन्छ नि त, यहाँ
टाइम पास भन्नुभयो?
म देखाउँछु त, म देखाउँदैछु त, ल पक्नु न त एकछिन टाइम दिनु,
देखाउनु न त, ल देखाउनु न, ल मैले भने भन्नु मैले देखाउनुहुन्छ नि त,
ल तपाईँ होइन, तपाईँ त्यो देखाउनु एकछिन, उहाँलाई मेरो कुरो तपाईँ त्यो के खोज्न पर्ने हो खोज्नु कि यहाँ मेमोरी फुल भयो।
म देखाउँछु। ल खोज्नु, उहाँ तपाईँले बोल्दै गर्नु,
म तपाईँले म्यासेज पनि गर्नु भएन, तपाईँले अनु छेत्री पनि त्यही दिन चिन्नुहुन्न, तपाईँलाई थाहा छैन
फोटै छ नि सर,
थाहा छैन
होइन?
लक्कै निकाल त सर, यसमा कि अर्को आइडीमा छ?
यहाँ सुन्नुहोस् है उहाँको क्लियरिफिकेसन, यहाँ सुन्नुहोस्, तपाईँ उहाँको कुरा सुन्नुहोस्।
भन्नु।
उहाँले अनु छेत्री पनि चिन्दिनँ भन्नुहुन्छ, मलाई थाहा पनि छैन भन्नुहुन्छ।
चिन्नुहुन्न भने कसरी फोटो अनु छेत्रीले मलाई किन यहाँनिर ल हेर्नु मेसेज सहितको देखाइदिन्छु म अर्को यहाँ एकछिन है,
नै, अब पछि के सुन्नु, उहाँले मलाई फोन गरेर ल देखाइदिनु न, देखाउनु न,
ल देखाउनुहोस् त,
यो फोटो मात्रै भयो होइन,
देखाउनु न त,
देखाउनुहोस्
यो फोटो तपाईँले पठाएको नि
देखाउनु न, हो
हो।
दुईवटा, अब मेसेज निकाल्छु ल।
होइन, सँगै सँगै देखाउनु न।
यहाँ सुन्नु न, तपाईँले त्यही दिन भेटेको व्यक्तिसँग त्यही दिन भेटेँ भन्नुभयो नि अनु छेत्रीलाई होइन? त्यही दिन भेटेर त्यही दिन फोटो खिचेर अनि उहाँलाई मेसेज हालिदिनु भयो।
त्योभन्दा सुन्नु सुन्नु, त्योभन्दा अगाडि उहाँसँग मेरो चिनजान पनि छैन, त्योभन्दा पछाडि मेरो
तपाईँहरूको यहाँ सुन्नु अगाडि किन छैन सङ्गम
पहिला
सम्पर्क पनि
भन्ने, ए ल
उहाँलाई बोल्न दिनु न, पख्नु।
सुन्नु सुन्नु, सम्पर्क पनि छैन, सुन्नु है।
हुन्छ, अझै धेरै जानुपर्छ दिदी, यसमा नभए अर्को आइडी छ ल।
अनि त्यो भएपछि के भयो कारण भन्दाखेरि, सुन्नु है, यही केटीको विषयमा, यही केटीको विषयमा म अर्को डिस्कस गरेर दुनियाँ पऱ्यो, सुन्नु।
मेरी बुढी आएको छ, जे बोल्छ बुढीले बोल्छ,
अनि भनेपछि मलाई बारम्बार फोन गरेपछि को हो यो, कोसँग गइस्, कहाँ बस्या थिइस्, यसो तेरो फोनमा यसो भन्यो भनेपछि मेरो बुढी हो।
मसँग सबै मेसेज छ भनेको, मसँग हेर्नु यस्ता झुट कुरा नगर्नु,
अब सुन्नु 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 सुन्नु,
होइन, उहाँले त त्यो स्वाभाविक रूपमा तपाईँलाई सोध्नु
म त देखाउने हो, प्रुफ
त्यही त
परेन,
देखाउने हो,
सोध्नुभयो, सुन्नु
तपाईँ त एज अ हस्बेन्डको रूपमा
किन तपाईँ त मेरो अनि
सुन्नु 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 न,
स्वीकारेपछि त्यो दायित्व भएन उहाँको।
अनि तपाईँ
मैले भनेको उहाँसँग अहिले त्यो बेलामा मेरो रेसिपी छैन, तपाईँले के चिज गरेर गर्नुहुन्छ, मेरो बुढी हो ल के गर्नुहुन्छ तपाईँले, म लु योसँग बिहे गरेँ के गर्नुहुन्छ,
हेर कति
उहाँलाई भन्नुभयो तपाईँले।
उहाँलाई मैले भनेँ
कहिले भन्नुभयो
भन्न लाउनु
सुन्नु सुन्नु,
तपाईँसँग
भन्नु हुन्थेन नि त।
ए भन्नु परेन, म उहाँसँग
बोलेको रेकर्ड छ, तपाईँको
अब यहाँ सुन्नु न,
सुन्नु सुन्नु, उहाँसँग म छैन नि त।
सबै यो सरासर झुटो, मसँग रेकर्ड छ उहाँले बोलेको, त्यसरी भनेको छैन,
यहाँ सुन्नु, उहाँसँग
जब म
म बोल्ने खालको
रेकर्ड छ, उहाँले सुनाउनुहुन्छ।
सुन्नु सुन्नु सुन्नु, उहाँसँग कोहीसँग मेरो सम्बन्ध केही पनि छैन, तर उहाँले मलाई त फलानुसँग छस् चिलानुसँग छस् भनेपछि मैले हो भन्नु परेन, झगडा गर्ने
धेरै छ हेर्नु ल, को को योमा
तपाईँले त्यतिलाई झुट मात्र बोल्नु भएको हो।
कराएको सुन्नु भन्दा त हो हजुर ल मैले बिहे गरेँ ल तपाईँ आफ्नो गर्नुहोस् भन्नु परेन, शङ्का गरेपछि
यहाँ अब म बोल्छु,
ल सुन्नुहोस्, ल भन्नुहोस् तपाईँको
अब हामी अनु छेत्रीलाई पनि कुरा गर्छौँ होइन, त्यसरी गाली गलोज सार्वजनिक रूपमा उनले पनि गर्न
सुन्नुहोस् यस्तो अनु छेत्री सुन्नु है, फोटो सुन्नु है, यहाँ
ल
पाउँदैनन् होइन।
सुन्नु मेरो कुरा
ल भन्नुहोस् तपाईँ।
तपाईँलाई थाहा छैन भने तपाईँलाई
सर्लक्क उहाँले
अब एकछिन एकछिन एकछिन
सुन्नु सुन्नु
प्रयोग गर्न भएन नि त उनले नि।
तपाईँ चुप लाग्नुहोस् है। अब किशोरजी तपाईँ चुप लाग्नुहोस्, उहाँको ल भन्नुहोस् तपाईँ।
सुन्नु सुन्नु
मेरो कुरा सुनिदिनु है। अब जस्तो उहाँले मलाई गाली गलोज गर्नुभयो अनि मलाई यस्तो लाग्यो कि आखिर मैले नै पालेको मान्छेले यसरी मान्छे लाउनु भनेको त नराम्रो हो नि त। एकचोटि त्यो केटीले सँगै, उनीहरू सँगै थियो दुईजना, किशोर फोनमा बोल न, बोल्न दिनु ल एकछिन, दर्शकलाई मेरो भगवान् छन् अगाडि, बोल्न
नै प्रभु, मैले भनेको
त्यो त एकछिन चुप लाग्नु न, उहाँलाई बोल्न दिनु न त।
दिनु न त मलाई बोल्न दिनु।
ल भन्नुहोस् न, तपाईँ भन्नुहोस् न।
अनि मैले के भने भने अनु छेत्रीले के भन्नुभयो भने मेरो के भन्छ यस्तो भन्नु, बाबा फोनमा बोल न, यो एउटा केटीले फोन गरेको गरेछ फोनमा अनु छेत्रीले।
कसले भन्नु?
तर मैले त्यस्तो सोचिनँ क्या, मलाई राम्रै लाग्थ्यो, सोझै छ यो मान्छे, त्यस्तो गर्दैन भन्ने लाग्थ्यो होइन, मैले त्यो सोचेँ। अनि त्यस पछाडि मैले के भनेँ भने किशोरलाई फोन दिनु भने पटक पटक दिनँ, बाबा बोल न बोल, बोल्नु न किशोर तिमी कस्तो खालको मान्छे, मम्मी यो किशोरको मोबाइलमा यस्तो यस्तो केटीले फोन गर्दैछ, यो कुन रन्डी हो भन्दै कि त्यो अनुले भनेपछि अनि यस्तो
भनेको तपाईँलाई फोनबाट यस्तो खालको सुनाइयो।
म किशोरकी बुढी हो, किशोरसँग बिहा गरेको एक महिना भयो, तिमीसँग होलीभन्दा अगाडि तिमीहरूको झगडा परेको थियो, होलीमा 2 दिन किशोर घर आएन, किशोर मेरो बुढो हो भनी उसले, हेर्नु है म छाँगाबाट खसेँ, अब म के गर्ने भने। अनि फेरि मलाई के भने बानेश्वर तपाईँकै फोनबाट अनु छेत्रीलाई अगाडि ल्याउनु, साँची राखौँ, भगवान्
त्यो पनि मेरै फोनबाट।
त्यो त हामी फोन गरिहाल्छौँ नि उनलाई, उसले गरेको हो भने।
राखौँ होइन। अनि त्यहाँदेखि सुन्नु है, अनि के भयो भने त्यसरी भनेपछि भोलिपल्ट त्यही राति ओइ फलानु रन्डी बानेश्वरको एभरेस्ट, अनु छेत्रीले भने ओइ रन्डी बानेश्वरको एभरेस्ट होटलमा आइज, किशोर खतिवडा र म सँगै सुतिरहेछौँ, आइज हेर्न भन्दै भने क्या।
कसले कसले?
अनि मैले यस्तो सोचेँ आखिर बा कसले लगेर कहाँ के गर्ने हो नि, कस्ता खालको केटीको पछि लाग्यो नि भन्ने मेरो मन चाहिँ त्यता गयो। अनि म बानेश्वरको एभरेस्ट होटलमा गएर मैले मेरो मोबाइलमा पैसा थिएन, उतापट्टि बस्ने दाइले चाहिँ पठाउ चलाउनुहुन्थ्यो क्या। अनि दाइ मसँग पैसा छैन, मेरो बुढो यसरी यसरी कुन चाहिँ केटीले फोन गरेर यस्तो यस्तो मलाई नि भन्दैछ, बा कहाँ लगेर फसाउने हो के गर्ने हो नि भन्ने हिसाबले दाइ जाउँ न एकछिन भनेर एभरेस्ट होटलमा सोद्धाखेरि किशोर खतिवडा नाम गरेको मान्छे यसरी यसरी केटीसँग आछ भनेर सोद्धाखेरि कति नम्बर बेड हो भन्नुभयो। अनुजीले चाहिँ कति 6 नम्बर भन्नुभएको थियो, यहाँ त 6 नम्बरको त बेडै छैन, केही पनि छैन भने। अनि त्यस पछाडि अनि त्यस पछाडि त्यति भएपछि दिदी यहाँ हुनुहुन्न त, तपाईँहरू कहाँ हो भन्दाखेरि के भन्छ अर्को ठाउँ के भन्नुभयो भने सिनामङ्गल भन्नुभयो।
तपाईँलाई झुक्क्याएको रहेछ होइन त त्यो? फेरि तपाईँले अनुलाई फोन गर्नुभयो?
उसैले बारम्बार गरेको गरे, ऐ आइस फलानु रन्डी आइस त एभरेस्ट होटेलमा, अब सिनामङ्गलको एभरेस्ट मोमोमा आइज भने तँलाई म काट्छु र मार्छु भन्दै त मैले धम्का, मलाई रेकर्ड छ, मैले रेकर्ड छ,
ए ल सुन्नु त किशोरजी, के अनि यस्तो खालको ड्रामा गराउनु भयो उहाँलाई बिचरा?
नै मलाई यो विषयमा
फोटो छ, ल्याउनु म फोटो
एकछिन तपाईँ चुप लाग्नु है, उहाँको कुरा सुन्नु।
सुन्नु सुन्नु, मोबाइल मेरो हो, मैले भनिहालेँ।
ऊ सँगै छेउमा बोलिराखेको थियो फेरि किशोर पनि।
सुन्नु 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 सुन्नु, मैले भनिहालेँ 15, हामी
ल हेर्नु यहीँ पख्नु है,
यहाँ क्यामेरामा देखाउनु मलाई परेन।
14-15 जना।
ल ल हुन्छ, म फोटो, यो फोटो चाहिँ मैले
यहाँ सुन्नु, तपाईँले त्यो अनु छेत्री लगाएर उहाँलाई चाहिँ नि त्यस्तो रिङ्गाउने यस्तो ड्रामा गराउनु भयो?
त्यस्तो मलाई सुन्नु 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 सुन्नु, तपाईँलाई मैले भनेको यो कुरा मलाई थाहा नै थिएन।
त्यस्तो गरेपछि त पक्कै पनि सम्बन्धमा दरार आइहाल्छ नि।
थाहा छ, अलरेडी थाहा छ, थाहा छ, झुट सरासर
सुन्नु सुन्नु, जब भोलिपल्ट उहाँले मलाई फोन गरेर, भोलिपल्ट उहाँले मलाई फोन गरेर त्यो अनु भन्ने को हो, मलाई यसरी गाली गर्यो, यस्तो भयो।
सरासर झुट बोल्दैछ। सँगै बसेका यिनीहरू दुईजना नि, यिनीहरूले यत्रो प्लान गरेका छन् सर, मेरो विश्वास लाग्दैन भने मैले यो मान्छेलाई चाहिँ गाली गरेछ।
सुन्नु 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 सुन्नु, मैले भनेको, मैले तपाईँलाई भन्दैछु, जुन हेर्दाखेरि सुन्नु सुन्नु, मैले भनेको
अनु छेत्री बोलेको रेकर्ड छ, बोलेको रेकर्ड क्यामेरामा रेकर्ड गरिदिउँ, रेकर्ड छ मसँग, तर मैले गाली गरेछ किशोरलाई, मैले
छ क्या रेकर्ड?
सुन्नु सुन्नु, मैले भनेको सुन्नु
यसरी गालेको थिएँ, म ट्राभल एजेन्सीमा आएको
तपाईँ टु the पोइन्टमा भन्नु, क्या
सुन्नु सुन्नु, म एउटा कुरा भन्दैछु,
यो भनेको छ
ब्याट्री मेमोरी फुल हुन लाग्यो।
कसैले कसैले उहाँहरूको कुरा होला, कसैले कसैलाई यहाँ बदनाम गर्ने अथवा राम्रो हुने कुरो छैन। मेरो फोनबाट कुरा भएपछि भोलिपल्ट उहाँले मलाई, सुन्नु न, मैले पहिला
उहाँले मलाई। अनि मैले बिहा गरिसकेँ, दर्ता गरिसकेँ,
अलि सरन।
सुन्नु, भोलिपल्ट उहाँले सुन्नु, उहाँले मलाई भोलिपल्ट फोन गर्नुभयो।
यो गरिसकेँ भनेर मलाई त्यस्तो त्यस्तो नि धम्की।
अनि के अरे मलाई तपाईँ फोनबाट यस्तो यस्तो गर्यो, यस्तो यस्तो गर्यो, म त पुलिस चौकी जान लागेको। ए बाबा कसले गर्यो त, त्यो अनु भन्ने थियो भने ए।